साबुन लिन्छु भनेर भित्रबाट साबुन लिएर आएको, नुहाउनु खोज्दा हेर्नु त पानीमा करेन्ट पिच्याएर मलाई मार्न लागेको। लौ न, म के गर्ने, यो घर मलाई बाँच्नै मुस्किल भयो।
पहिला दालमा विष कसले हाल्या हो त्यो पनि त्यत्तिकै भयो, अब त्यत्तिकै चुप लागेर बसिन्न।
हो हजुर, अब पनि तपाईँहरू चुप लाएर बस्नुभयो भने मलाई जिउँदै देख्न पाउनुहुन्न।
तपाईँको सब परिवार पुलिस चौकी हिँड्नुहोस्।
रमा दिदी, गीता देवीको त बेइज्जतै भएछ नि।
बेइज्जत मात्रै हो र सिर्जना, महा बेइज्जत भयो नि।
उहाँ त तपाईँको श्रीमान हुनुहुँदो रहेछ, उहाँले करेन्ट लगाएर मार्न खोज्नु भएको त होइन होला? ल आफै भन्नु।
अह, उहाँले पनि होइन जस्तो लाग्छ।
घटना हुने बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म अफिसमा थिएँ सर।
अफिसमा भएको के प्रमाण छ तपाईँसँग?
सर, मेरो अफिसमा हाजिर छ।
नुहाउन भनेर राखेको पानीमा कसले करेन्ट फिट गरेको?
खोइ हजुर, म अरूको जिम्मा लिन सक्दिनँ, मलाई यो विषयमा केही पनि थाहा छैन।
मैले सिकाएको भर त हो नि दिदी यो सब भएको।
हो त नि मोरी, अब तिमीले नसिकाएको भए त त्यस्तो काम म एक्लै गर्न कहाँ सक्थेँ त, सबै जेलमा।
ए, कुरा यस्तो पो रहेछ। गल्ती जति सबै आफू गर्ने अनि दोषी छोराबुहारीमाथि थुपार्ने, पुलिस प्रशासनलाई झुकाउने, तनाव दिने।
बुवा, अब देखिहाल्नुभयो आमाको चर्ती कला, कतिसम्म दुःख दिन सकेको, कहाँबाट आउँछ यस्तो कुरा?
आमाले त यत्रो षड्यन्त्र गरेर हामीलाई नै उल्टो फसाउनु खोज्नु भएको रहेछ भने। मलाई त आज आएर आमादेखि साह्रै चित्त दुखेर आयो।
तपाईँहरूलाई हामी छोड्दैनौँ, गल्ती गरेपछि सजाय भोग्नै पर्छ।
नाटक पनि कति गर्न जाने कि हो, कहिले नरुने मान्छे आज रोएर नाटक गर्दैछ।
ठुल भाइ, त आइपुगिस्? आइज।
भाग्यमानी भएस्।
नमस्ते। ल भाग्यमानी भएस्। अनि बुवा, आमा खै त? दिदी, आमा खै भनेको? किन कोही पनि नबोलेको? भाइ, आमा खै भन्न।
बाबु, तेरी आमा जेलमा छे।
आमा जेलमा? यो के भन्दै हुनुहुन्छ?
बाबु, भर्खर आएको छस्, ब्याग थन्का अनि बसेर कुरा गरौँला।
यो हुन सक्दैन। आमा जेलमा किन, कसरी, के कारणले पर्नुभयो? बुवा गइहाल्नु, हिँड्नुहोस् हिँड्नुहोस् बुवा। दिदी, यो ब्याग भित्र लगेर बुवा हिँड्नु न।
सुन्न, तेरो भाइ उहाँ नै हो?
हो त, अहिले उताबाट आएपछि कुरा गर्नुपर्छ ल। अनि तिमीहरूको बिहे पनि छिट्टै गरिदिनुपर्छ। अनि सुन्न, बिहे गरेपछि त हामी साथी साथी होइन नि। मैले तँलाई बुहारी भन्ने अनि तैँले मलाई आमाजु भन्ने। आमाजु बुहारी।
बुढो, अब त जेठा दाइ पनि आउनुभयो।
अब आफ्नो घर नआएर कहाँ जान्छ त?
दाइले आमालाई छुट्याएर ल्याइहाल्नुहुन्छ, त्यसपछि आमाको उही ताल त हो नि। लागेको पानी कहाँ जान्छ र?
ह्या, छोडिदेऊ क्या त्यस्तो कुराहरू। अब बिस्तारै दाइले पनि बुझ्ला नि त आमाको आनी बानीहरू। त्यसपछि जे हुन्छ देखिहालिन्छ नि।
बुढा, मैले त दाइलाई फोटोमा मात्र देखेकी थिएँ, रियलमा पनि राम्रो हुनुहुँदो रहेछ है। अब बानी बेहोरा पो कस्तो छ कुन्नी?
ठिकै छ, तर जस्तो भए पनि दाइले हाम्रो कुरा सुन्ने होइन, आमाकै कुरा सुन्ने हो। जे भए पनि आमालाई चाहिँ साथी हुने भयो।
ए, आमाको पो कुरा सुन्नुहुन्छ?
अँ।
सधैँभरि आमाको कुरा सुनेर पनि त नपुग्ला नि। बिस्तारै दाइलाई पनि आमाको बानी थाहा भइहाल्छ, त्यसपछि बिचमा फाटो आइहाल्ला नि। बिहे पनि गर्ने होला नि, अब पहिलाकोले छोडेर गइहाल्यो, बिहे गरेर ल्याएपछि कस्ती पो पर्ने हो कुन्नी।
ए, पछिको कुरा छोडिदेऊ के, छोरो पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भने जस्तो कुरा नगर न तिमी पनि, बरु काम गर।
आमा, आमा, के भयो?
खोइ छोरा, के भयो भयो, आफ्नै मती बिग्रेपछि कसलाई दोष दिनु र?
आमा नरुनुहोस्, भन्नु न के भयो?
म भन्छु, तपाईँको आमाले पहिला हामीलाई दाउराले हाने, दालमा विष हालेर मार्न खोजे भनेर भन्नुभयो। अनि अस्ति भर्खर नुहाउन राखेको पानीमा कसले करेन्ट जोडिदिए भनेर भन्नुभयो। छोराबुहारीलाई दोषी देखाउन, उनीहरूलाई दुःख दिन यस्तो कार्य उहाँले आफै गर्नुभएछ। यतिसम्म घटिया काम गरेर पटक पटक हामीलाई नै दुःख दिनुभयो। त्यसैले गल्ती गरेपछि त सजाय भोग्नै पर्यो।
इन्सपेक्टर साहब, आमाको तर्फबाट म माफी माग्न चाहन्छु। मलाई घरको विषयमा त्यति थाहा भएन, किनकि म प्राय विदेशमै बस्छु। म पनि आज भर्खर विदेशबाट आएको, त्यही भएर आमालाई छोडिदिनुहोस्।
अह, उहाँलाई छोड्न मिल्दैन, किनकि उहाँले घरकालाई मात्रै होइन कि छर छिमेक वरिपरि सबैलाई दुःख दिनुभएको रहेछ। त्यसैले अब तपाईँहरू जानुहोस्, कानुनले तोके अनुसारको सजाय भोग्नैपर्छ।
बिन्ती सर, मेरो कुरा बुझिदिनुहोस्। अब घरको जेठो बाटो छोरो भनेकै मै हुँ। यी सबै कुरा म मिलाउँछु। म नभएको बेलामा घरमा जे जति घटनाहरू भए अब त्यस्तो हुँदैन। सर, घर परिवारलाई म मिलाएर राख्छु, म जिम्मेवारी लिन्छु। आमालाई छोडिदिनुहोस्। अबदेखि आमाबाट यस्तो कार्य कहिले पनि हुने छैन।
ठिकै छ, त्यसो भए तपाईँको जिम्मेवारीमा तपाईँको आमालाई हामी छाडिदिन्छौँ, तर फेरि दायाँ बायाँ केही कुरा सुन्यो भने तपाईँलाई हामी छाड्दैनौँ नि।
हुन्छ सर।
सुन्नुहोस् त, उहाँसँगै समाएकोलाई लिएर आउनुहोस् जानु। आउनुहोस्, यहाँ सही गर्नु। यहाँ।
रमा दिदी, तपाईँ पनि यहाँ?
हो बाबु, तिम्री आमाले फसाइन् मलाई।
ठिकै छ, तपाईँ केही नबोल्नुहोस्, सबै ठिक हुन्छ।
ल ल, अहिले तपाईँहरू जान सक्नुहुन्छ। अनि एउटा कुरा ध्यान दिएर सुन्नुहोला, छोराबारी भएको मान्छे, सबै व्यवहारमा भएको मान्छे र पनि किन यस्तो नराम्रो काम गर्नुहुन्छ? हेर्नुहोस्, मैले मेरो आमा जस्तै सोचेर सम्झाइरहेको छु। अब घर जाने कसैको पनि कुरा सुन्ने होइन। अब छोरो पनि विदेशबाट आएको रहेछ, सबैसँग मिलेर बस्ने। छोरोको सहमतिमा छोडिदिँदैछौँ, फेरि पनि यस्तै हरकत गर्नुभयो भने हामी छोड्नेवाला छैनौँ नि फेरि। यति कुरा चाहिँ याद गर्नुहोस् नि। ल, उहाँको सामानहरू दिएर पठाइदिनुहोस्।
सुन केटा हो, गीता देवी त त्यस्तै हो, उसलाई नछुटाए पनि हुन्छ, तर रमाका दुईटा साना साना बच्चा छन्, उनीहरूको बिजोग हुन्छ। त्यसैले चौकी जाउँ, कुरा राखौँ र रमालाई छुटाएर लिएर आउँ।
हो, त्यो रमालाई छुटाएर ल्याउनै पर्छ। जाउँ केटा जाउँ।
पर्दैन कहीँ पनि जान। हो, कहीँ पनि जानु पर्दैन। आमालाई छुटाउन दाइ जानुभएको छ।
ए, त्यसो भए हामी किन जानु त? यतै बाटो हेरेर बसौँ नि त।
होइन, अहिलेसम्म भाइले आमालाई त लिएर आइसक्नु पर्ने हो त, खै त यतिखेरसम्म आउँदैनन्।
नति पुलिसहरूले आउन पो दिएनन् कि?
त्यस्तो होइन मोनिका, मेरो ठुलो भाइ त एकदम बुझ्ने र अनि अरूलाई बुझाउन सक्ने मान्छे छ। उसले जसरी भए पनि कुरा मिलाएर आमालाई छुटाएरै ल्याउँछ।
ए ल हेर त, मानव विदेशबाट आइकन आमालाई निकालेर ल्याइसकेछ त।
अँ, लिएर आएँ।
हामी पनि त्यतै जान लाग्थ्यो, मानवले ल्याइसकेको रहेछ।
मानव दाइ, किन हौ, आमा त पहिला जस्तो हुनुहुन्न, सम्झाउनु है।
हुन्छ, तिमीले केही तनाव लिनु पर्दैन, आमालाई म सम्झाउँछु।
ल अब हामी जान्छौँ। रमा दिदी हजुर पनि जानुहोस्। जाउँ।
ल हामी जान्छौँ है त। ल अब मानव विदेशबाट आइहालेछ, आमा बुवा भाइहरूलाई सम्झाइ बुझाइ गर्ला कि?
सम्झाइहाल्छ नि। गीता देवी पहिला झर्किन्थिन्, अहिले त चुपो लाएर गइन्। जस्तै भए पनि जेठो छोरोको चाहिँ डर मान्दी रहेछिन् है।
मान्नु परिगयो नि, जेठो छोरा हो, विदेशबाट आएको, त्यसैले लाजले चुपो लागेर गइन्।
आउनुभयो त? बुवा र दाइ त आउनु भएन त। कि आमाको सट्टामा दाइ र बुवालाई थुन्दै क्या हो?
होइन होला, मेलामा गए जस्तो कहाँ हो र, आउँदै हुनुहुन्छ होला नि बाटोमा।
ए आइहाल्नु भएछ नि।
बुवा र दाइ पनि आउनुभयो, जाऊँ न।
भाइ, तिमीहरू त घरमै थियौ, हाम्रो गाउँमा कति धेरै बेइज्जत भइसकेको रहेछ। तिमीहरूले अलिकति आमालाई सम्झै बुझाइ गर्न सकेनौ?
हामीले सम्झाएको आमाले कहाँ मान्नुहुन्छ र? माने पो सम्झाउने, नमाने के सम्झाउने?
तैँले आफैले गल्ती गर्दै हिँड्छस् अनि कहाँबाट आमालाई सम्झाउँथिस्? तैँले राम्रो गरेको भए पो आमाले पनि राम्रो व्यवहार गर्नुहुन्थ्यो।
मैले त्यस्तो के गल्ती गरेको छु र?
जे गल्ती गरे पनि गरिस्, चुप लाएर बस। अनि माइला, कान्छा त हावा भयो भयो, तँ त बुझेकै थिइस् त। तैँले राम्रोसँग घर व्यवहार सम्हालेर राख्नु पर्दैन थियो?
सम्झाएकै त हो नि, के गर्नु, आमाले मान्नुहुन्न।
ठिकै छ, छोडिदे, जे हुनुभयो। अनि यता सुनाउ त, म नभएको बेला तिमीहरू दुई भाइ छुटेको मलाई मन परेको छैन। गाउँमा हाम्रो बेइज्जत भइसकेको रहेछ। अब हामी तिन भाइ मिलेर बस्नुपर्छ, आफ्नो इज्जत पनि त जोगाउनु पर्यो। त्यसैले आजदेखि कोही पनि छुटेर बसिन्न, सबैजना यही गरेर मिलेर बस्ने हो। तिमीलाई यदि केही कुराहरू चित्त बुझेन भने डाइरेक्ट आएर मलाई भन्ने हो। गतिला भाइहरू हुन्थ्यो भने आमा बुवाको राम्रोसँग हेरचाह गर्थ्यौ, घर व्यवहार राम्रोसँग चलाएर बस्थ्यौ। तिमीहरूलाई थाहा छ, मैले पनि तिमीहरूलाई बाको जस्तै माया गरेर हुर्काएको थिएँ। तिमीहरूले जे चाहन्थ्यौ त्यो मैले पुरा गरिदिएको थिएँ। तिमीहरूलाई राम्रो लाइनमा ल्याउन भनेर म विदेश गएँ। तिमीहरू चाहिँ भने यहाँ घरै डामाडोल गरेर बस्ने। तिमीहरूको बदनाम हुनु भनेको मेरो बदनाम हुनु होइन। ठिकै छ, अहिलेलाई तिमीहरू जाऊ र आफ्नो श्रीमतीलाई सम्झाओ। यसरी छुटेर अलग अलग बस्ने होइन, अब सबैजना एउटै घरमा मिलेर बस्ने हो। बुवा हिँड्नुहोस्।
सुन त, तेरो ठुलो भाइले गाली गर्दा त कोही बोल्न नसक्ने रहेछ त, सब डराउने रहेछन् है।
किनभने मेरो ठुलो भाइ व्यवहारिक छ नि त।
त्यही त, बोल्न पनि कति राम्रोसँग बोल्नु हुँदो रहेछ, मान्छे पनि मजाको, मलाई चाहिँ मन पर्यो।
अझै हेर्दै जान, पछि पछि कति कुराहरू थाहा पाउँछेस्। मेरो भाइलाई पाउने केटी त असाध्यै भाग्यमानी हुन्छ।
आमा, पहिला जे भयो भयो सबै कुराहरू बिर्सिदिनुहोस्। अब मान्छेबाट कहिलेकाहीँ गल्ती हुन्छ, पिर नगर्नुहोस्। अब म आएको छु, सबै कुरा म मिलाउँछु। सबैजना मिलेर बस्नुपर्छ। यो घरलाई स्वर्ग जस्तै बनाउनुपर्छ आमा।
छोरा, तैँले भनेको कुरा एकदमै सही हो। घरमा सधैँ झैझगडा, कोलाहल, अशान्ति भयो भने घरभित्र कहिले पनि लक्ष्मीले बास गर्दिनन्। अब तँ आएको छस्, सबै व्यवहार तैँले नै मिला। अब विदेश जाने कुरा नगर बाबु। सधैँको लागि आइस कि छुट्टीमा आइस?
तपाईँ केही पिर चिन्ता नलिनुहोस् बुवा, सबै कुरा म मिलाउँछु, तपाईँ पिर नगर्नुहोस् बुवा। विदेश जाने कुरा पछि नै सल्लाह गरौँला।
रमा दिदी, गीता देवीको कारणले तपाईँ पनि जेल जान पर्यो।
त्यही त भने, अब त म तिमीहरू कसैलाई भेट्दा पनि भेट्दिनँ अनि तिमीहरूका घरमा पनि जान्न।
कान्छाले जग्गा बेच्न लाग्दा पनि मान्छे लगाएर भड्काउन लगाई, अनि कान्छो र माइलो बीच पनि झगडा पार्न लगाई। पछि त दोष जति त सबै मलाई पो लगाउँछ त। धन्न जेठो छोरो मानव विदेशबाट आयो र जेलबाट छुटाएर ल्यायो, नत्र त जेलमै सड्न पर्थ्यो।
हो नि दिदी, यहाँबाट गाउँलेहरू पनि तपाईँलाई जेलबाट निकाल्न भनेर गएका थिए। पछि मुकेश आएर दाइ लिन जानुभएको छ भन्ने थाहा पाएर सबै फर्केछन्।
अब त म कहिले घरबाट बाहिर पनि निस्किन्न अनि कसैको कुरा सुन्दा पनि सुन्दिनँ। अरूको कुरा सुन्ने हुँदाखेरि आफैले दुःख पाइँदो रहेछ, बल्ल बुझेँ मैले यो सब कुरा। नराम्रो कामको प्रतिफल नराम्रो नै हुँदो रहेछ। हुन त गल्ती मेरो पनि हो। अब त सिर्जना दायाँ बायाँ कसैको मतलब गर्दिनँ, आफ्नो काम गर्छु, घरमै बस्छु।
हुन्छ दिदी।
बुढा, दाइले सबैजना सँगै बस्नुपर्छ भन्नुहुन्छ, यो त हुँदैन है। एक दिन आएर सबैजना सँगै बस्नुपर्छ भन्दैमा हुन्छ? हामी सबैलाई सँगै राखेर ऊ चाहिँ विदेश जान्छ, धेरै सोझो हुने होइन है। दाइले भने भन्दैमा लुसुक्क पर्ने पनि होइन। हामी छुटिसक्यौँ, अब कुनै पनि हालतमा सँगै बसिँदैन।
अहिले नै यसो नभन न, ठिकै छ त, दाइ आएको छ, दाइसँग कुरा गरौँ, सबैतिर बुझौँ। यदि दाइ पनि यतै बस्यो भने, हामीले सोचे जस्तै भयो भने सबैजना मिलिजुली बस्न पनि सकिन्छ।
के को बस्न सकिन्छ हँ? तपाईँले त उतै सबैजना मिलेर बस्ने सोच बनाउनु भयो क्या हो? तपाईँ बस्ने भए बस्नुहोस्, म त बस्दै बस्दिनँ। माइत जान्छु, उतै बस्छु।
कस्तो कुरा नबुझे कि भर्खरै दाइ आएको छ, के कस्तो कुरा गर्दो रहेछ सबै बुझौँला न, अनि के हुन्छ त्यही बेर थाहा होला। अहिले नै किन झर्के कि तिमी?
झर्केको होइन, आफ्नो सम्पत्ति सम्हाल्ने, कमाउने, खाने। कसका चाहिँ दाजुभाइ सँगै मिलेर बसेका छन् र?
भइगयो, अहिले चुप लाग, जे हुन्छ त्यति बेरै हुन्छ।
बुढा सुन्नु न, अब दाइले सबैजना सँगै मिलेर बस्ने भन्नुहुन्छ, हामी यसरी छुटेर बसिसकेपछि फेरि त्यहीँ गएर किन सँगै बस्ने? त्यसैले तपाईँ र माइला दाइ एकजुट भएर हामी सँगै बस्दैनौँ। दाजुभाइ सधैँभरि सँगै बस्न सकिन्न, त्यही माथि कसका चाहिँ दाजुभाइ सँगै बसेका छन् र? हामी अलग्गै बस्छौँ, बरु दाजुभाइलाई गाह्रो अप्ठ्यारो परेको बेलामा साथ सपोर्ट दिइहाल्छौँ। हामी पनि त्यति नबुझ्ने छैनौँ। गाउँलेले पनि ए फलानाका दाजुभाइ त अलग्गै बसेका थिए, फेरि मिलेछन्, ऊ फेरि छुटिए भनेर कुरा काट्छन्। जे छ त्यही ठिक छ भनेर दाइसँग कुरा गर्नु पर्यो।
अह, त्योसँग त म मरिगए पनि बोल्दिनँ।
कस्तो बोल्दिनँ हो, तपाईँको यही बानीले त तपाईँलाई सबैले हेप्छन् नि। आफ्नो स्वार्थको लागि जोसँग बोल्नु परे पनि बोल्नुपर्छ के, रिसाएर ठुस्किएर हुन्छ त। अब छुट्टिएर बसेका छौँ बिचरा, माइला दाइको र हाम्रो पीडा एउटै हो।
धेरै कुरा बुझ्नु भएको छैन, तर माइला दाइले धेरै कुरा बुझ्नु भएको छ। म त त्यहाँ सँगै गएर मरे पनि बस्दिनँ।
सँगै त हामीलाई राख्दा पनि राख्दैन, तिमीले छोएको न आमाले खान्छन् न अरूले नै खान्छन्। सँगै बस्ने त चान्स नै छैन नि। तिमी चुप लागेर बस न, पछि सरसल्लाह कस्तो आउँछ त्यही बेला कुरा गरौँला।
सरसल्लाह होइन, हामी अलग्गै बस्ने हो अनि आफ्नै तरिकाले जीवन बिताउने हो, कसैको अन्डरमा बसिन्न।
हुन्छ के हुन्छ, अहिले चाहिँ चुप लागेर बस न।
बुवा, यो पल्लो गाउँको साथीको पार्सल ल्याइदिएको थिएँ,
के भनेको बाबु?
विदेशबाट सामान ल्याइदिएको थिएँ भनेको बुवा। बाउ छोरा भएर यो पुर्याइदिएर आउँ। हिँड्नु बुवा। दिदी हामी घर आउँछौँ है,
ल ल भाइ ल,
आउनु भयो।
अलि छिटै आऊ है घर।
हस्।
ममते सुन्न, एकचोटि तेरो ठुलो भाइसँग कुरा गर्नुपर्ने, आमासँग पनि सल्लाह गर्नुपर्ने छ। तेरै भाइको लागि भनेर यत्रो दिन कुरेर बसे, परिचय त के बोलचाल पनि भएको छैन।
हुन्छ, आमासँग कुरा गरौँ न त। भाइ भाँडा यत्तिकै होस्, ल हिँड। आमा भयो त, पहिलाको सबै कुराहरू बिर्सिदिनु के, छोडिदिनु। अब ठुलो भाइ पनि आएको छ, बरु ठुलो भाइ र मोनिकाको कुरा अगाडि पो बढाउने हो कि? यसले मलाई कुरा गर्दै थिए अनि मोनिकालाई हजुरसँग भन्नलाई डर लागिरहेको छ अरे।
डराउनु पर्दैन मोनिका, छोरासँग म कुरा गरौँला नि। अहिले त खोइ कुन चाहिँ साथीको सामान पुर्याउनु छ भनेर गएको छ, फर्केर आउँछ अनि कुरा गरौँला, पिर गर्नु पर्दैन।
हुन्छ आमा।
हुन्छ मात्र भनेर हुँदैन है आमा, अब जसरी हुन्छ भाइसँग छिट्टो कुरा गरेर यिनीहरूको बिहे गराइदिइहाल्नुपर्छ। पछि फेरि भाइलाई कसैले भड्काइदेला, त्यसको मन परिवर्तन गराइदेला, अनि त्यसले बिहे गर्दिन भन्यो भने हामीलाई तनाव हुन्छ नि। त्यही भएर जसरी हुन्छ यिनीहरूको बिहे चाहिँ गराइदिन पाए हामीलाई पनि ढुक्क हुन्थ्यो।
हुन्छ हुन्छ, तेरो भाइलाई आउनु त दे, अनि कुरा गरौँला।
दिदी,
किन के भयो? किन आएकी यहाँ?
दाइले सँगै बस्ने भन्नुभएको छ, के छ तपाईँको विचार? फेरि हामी पहिल्यैदेखि छुटेर बसेका छौँ, अहिले चाहिँ किन सँगै बस्ने हो र? पछि गएर फेरि छुट्टिहाल्नुपर्छ। तपाईँले के भन्नुहुन्छ त्यही सल्लाह गर्न आएकी।
तिमीले र मैले सल्लाह गरेर के नै हुने हो र? कान्छालाई पठाइदेऊ, दाजुभाइले सल्लाह गर्छ। फेरि हामीले त्यहाँ चर्को चर्को स्वरले बोल्न मिलेन। जेठाजुको अगाडि हामी बुहारीहरूले किन चर्को चर्को स्वरले बोल्ने हो?
त्यो पनि हो। ल म गएँ।
ल ल, पहिला चाहिँ केही पनि वास्ता गर्दिन ती, अहिले दाइले सँगै बस्नुपर्छ भन्दाखेरि मन कटक्क खाएको होला नि। अनि यहाँ मेरो अगाडि मुखले ठिक्क पार्न आएकी, मलाई थाहा छैन र।
के भयो?
आँख फुटेर हेर्नु न।
जाँडो मौलेले त फुटिहाल्छ त, सबैको त्यस्तै हो त।
ए बुवाहरू नि आइपुग्नु भएछ। तैँले पनि चिया ल्याइस्? ल अब यो चिया बुवालाई, भाइलाई, आमालाई दे, हामीलाई चाहिँ फेरि पकाएर ल्याए है।
अनि आमा, उहाँलाई त मैले चिनिनँ त।
तँलाई चिनाएकै छैन त कसरी चिन्छस् त? यसबारेमा म आफै कुरा गरौँला भनेर सोच्दै थिएँ, त आफैले कोटेस राम्रै भयो। तेरी पहिलाकी श्रीमती गतिलो नपरेर तेरो घरबार बिग्रिहाल्यो बाबु। अब कतिका श्रीमान श्रीमती यही देशमा बसेर घर परिवार राम्ररी धानेर बसेका छन्। कतिका भने श्रीमान विदेश कमाउन गएको बेलामा श्रीमती पहिलो जान्छ। तेरो पनि त्यस्तै भयो, गई। अब बाबु त सधैँभरि यसरी बस्ने त होइन होला, बिहे त पक्कै गर्नै पर्छ। फेरि बिहे मात्र गर्ने भनेर पनि त भएन नि, केटी असल र इमान्दार परिन भने दुःख पाइन्छ बाबु। हेर बाबु, पहिलो घरबार बिग्रिसकेपछि दोस्रो घरबार बस्न साह्रै गाह्रो हुन्छ। त्यही भएर त आउनुभन्दा पहिले नै मैले यिनको बारेमा सबै कुरा जानेर बुझेर तेरो लागि भनेर यिनलाई बिहे गर्न ठिक्क पारेर राखेको। बाबु, तैँले अब यिनैसँग बिहे गर्नुपर्छ।
आमा, बिहे जस्तो कुरालाई तपाईँले यस्तो हल्का रूपमा नलिनुहोस् त।
त्यस्तो होइन बाबु, मैले यिनको बारेमा सबै कुरा बुझेको छु, तैँले पनि राम्ररी बुझ। मैले मेरो छोराको लागि भनेर असल केटी खोजेर राखेको छु, तैँले ढुक्क भएर बिहे गर्दा हुन्छ।
आमा, मेरो पहिलो घरबार बिग्रेको कारणले गर्दाखेरि अहिले म बिहे गर्ने मुडमा छैन।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। म सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु। छुच्ची